माझ अवगत गराउँदै म कार्यक्रम प्रस्तुता राजकुमार लामिछाने अहिलेको यो चरणबाट भने बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद राजकुमार। 17औं वार्षिकोत्सव समारोह अन्तर्गत यो कृषि कार्यक्रमका आजका प्रमुख अतिथि कृषि तथा वन विश्वविद्यालय रामपुरका उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलियाज्यू, मञ्चमा आसीन रहनुभएका यसै विधाका विज्ञ वरिष्ठ अतिथिज्यूहरू र तपाईहरू यस प्राङ्गणमा उपस्थित हुनुहुने सम्पूर्ण विधा सम्पूर्ण विषयका कृषि पेसामा लडाईँ लड्दै रहनुभएका आदरणीय मित्रहरू, हामीले कृषकहरूको लागि उहाँहरूको आवाजलाई हाम्रो यो कार्यक्रम मार्फत जसले जानेर बुझेर पनि नसुनेर नबुझेको जस्तो गर्नुभएको छ उहाँहरूलाई सुनाउने पनि एउटा उद्देश्य हो भने अर्को कुरा हाम्रै सहरमा, हाम्रै जिल्लाहरूमा अथवा हाम्रै देशमा पनि यस्तो यस्तो खालको कृषकहरूले मेहनत गर्नुभएको रहेछ, उहाँहरूलाई हामीले सहयोग पुर्याउन नसक्दा उहाँहरूले जे गर्नुपर्ने थियो, जति उत्पादन गर्नुपर्ने थियो त्यो गर्न सक्नुभएको रहेछ कि रहेनछ भनेर पनि यो आवाजलाई बुलन्द गर्नको लागि पनि यो कार्यक्रम हामीले सञ्चालन गर्दै आएको हो। र यो देश विभिन्न कारणले गर्दा विडम्बना नै विडम्बनाको भुमरीमा चपेटामा फँसेको छ। के भने युवाहरू आफ्नै देशमा मेहनत गरेर खाने वातावरण छैन, विदेश पलायन हुनु परेको छ। विदेश जाँदा पनि त्यस्ता व्यक्तिहरूले झुक्क्याएर पुर्याइएको छ, जे कुरा गर्न भएर पठाइएको हो त्यो कुरा गर्न नपाएर त्यहीँ भौतारिएर यत्तिकै बसेको अवस्था छ। किसानहरूलाई सरकारले सबै कुरो दिन्छौँ भनेर भन्छ, वास्तविक किसानको त्यो जमिनमा त्यो चिज आइपुग्दैन, नक्कली किसानहरूले त्यो सुविधा लिएर हिँडेको अवस्था छ। अघि नै भनिहाल्यो, गरिमाले अर्को गरिमा देखाइदिएछ यहाँ। फल्छ नआत्तिनुहोस्, अब बाला लाग्छ त भन्नुभएको छ अहिले विशेषज्ञले, त्यो के हो छ त्यो हेर्नै बाँकी छ। अब म विश्वास गरौँ फल्छ भन्ने चाहिँ हामीले आशा गर्नै पर्छ, किनभने विज्ञले आएर भनेपछि मैले त्यति साह्रो बुझेको छैन यो। हुन त म सानोमा मलाई किसानी कसरी गर्नुपर्छ भन्ने मलाई थाहा छ, मैले पनि काम गरेर आएको व्यक्ति हुँ। म लमजुङमा जन्मिएको किसानको छोरा। म के बुद्धि चल्यो, फरक खालको कामहरू गर्न गएँ, राम्रो गरेँ कि राम्रो गरिनँ। नेपालको अहिले पनि हामीले सञ्चालन गरेको कम्पनी पहिलो मात्रै होइन, धेरै माथि छ। नेपालमा विश्वले नगरेको काम हामीले गरेर देखाएको छ हाम्रो कन्स्ट्रक्सन कम्पनीले। तर विडम्बना हामी चितवनका सबैलाई थाहा छ यो नहर, खगरी नहरको बारेमा। त्यो नहर धेरैपल्ट धेरै ठाउँमा अलिअलि भत्किराखेको हुन्छ, माटोहरू यहाँ पनि भत्किराखेको हुन्छ। हाम्रो कम्पनीले काम गरेर ह्यान्डओभर गरेको 3.5 वर्ष भइसकेको थियो, 7 मिटर माटो भत्किएको थियो। 7 मिटर नहरमा 7 मिटर माटो भत्किएको थियो, जम्मा 7 मिटर। तर काम ह्यान्डओभर गरेको 3.5 वर्ष भइसकेको थियो, कुनै पनि सिमेन्ट स्ट्रक्चरको कुराहरू सानो कोटिएको पनि थिएन। तपाईँहरूलाई थाहा छ कतिको मलाई मुद्दा लगाइएको छ, 2.5 अरबको।
नेपालमा एउटै कम्पनी हो कि विदेशीहरूसँग टक्कर लिएर देखाउने दाँत भने नि, चपाउने दाँत भने नि, गर्ने मान्छे भने पनि। त्यस्तै यहाँ नेपालमा हामी यो ठुल्ठुला भन्नेहरू व्यक्तिहरूले खान पाउने भनेको किसानले उब्जनी गरिदिएर हो। हुन त उहाँहरू हाम्रो देशमा उत्पादन भएको चामल पनि खानुहुन्न, खानुभए अलि हिमाली भेगतिरको खानुहुन्छ, नत्र भने सबै विदेशबाट ल्याएका चिजहरू धेरै चाहिँ उहाँहरूले खानुहुन्छ। त्यसले गर्दा पनि हामीहरूको त्यति कदर नभएको होला। तर यो देश हामीले नै बनाउनु पर्दछ। मैले हिजो बिहान मात्रै म चितवन भोलि कुनै पनि कार्यक्रममा म गइनँ, यो किसानको चाहिँ कार्यक्रममा म जान्छु एकपल्ट, तैपनि केही गर्न सक्छु कि भनेर म आएको हुँ। तपाईँहरूलाई थाहा छ होला म कुनै पनि कार्यक्रममा आइनँ आजसम्मको, यो किसानको कार्यक्रममा म आएको। मैले बिहान बरन्डामा बसेर चिया खाँदै एउटा मैले कल्पना गरेँ क्या, पहिला न्याय नपाए गोर्खा जानु भनेर भन्थ्यो, हो कि होइन? तपाईँहरूले पनि सुन्नुभएको छ होला, पुराना मेरो बेलाका मानिसहरूलाई सबलाई थाहा छ, न्याय नपाए गोर्खा जानु भनेर। न्याय नपाए चितवन आउनु भन्ने एक दिन बनाउनु पाए हुन्थ्यो भन्ने मेरो दिमागमा आयो क्या। तर अहिले त के छ भने तेरो दशा बिग्रिएको छैन। पहिला पहिला चितवन देखाउन भने हातले देखाउन नि हुँदैन, यो औँला कुहिन्छ भन्थ्यो। फेरि अब झुकिएर नि चितवन गइस् भने एउटा एउटा खाडलमा त पर्छस् भन्ने अवस्था आउन लागेको छ यहाँ। न्याय नपाए चितवन जानु भन्ने खालको एउटा यहाँ कानुन राम्रो हुनुपर्थ्यो, यहाँ अड्डा अदालत राम्रो हुनुपर्थ्यो, यहाँका बाटाघाटाहरू राम्रो हुनुपर्थ्यो, यहाँका किसानहरू हँसिलो खुसिलो हुनुपर्थ्यो। त्यस्तो खालको चितवन बनाउने मेरो एउटा परिकल्पना मैले सोचेको छु। किनभने नेपालकै सेन्टर यो, यहाँ हरेकले आएर हेर्न सक्छन्, पढ्न सक्छन्। अर्को अर्थ नलगाउनुहोस्, पैसा भइन्जेल यहाँ हस्पिटलले दबाई गर्छ, पैसा सकिया थाहा पाएपछि अब यहाँ हुन्न काठमाडौँ लैजानुहोस् भन्छ। मेडिकल सिटी हो। किसानहरूको बिउ किनेर लसी फल्या त छैन, अब फल्छ, तपाईँहरू नआत्तिनुहोस् भन्नुभएको छ। अहिले त्यो गरिमाले गरिमा देखाएको छ। र अर्को कुरा, ल तपाईँलाई चाहिँ अनुदान दियो, तपाईँको झोलामा पैसा त हालिदियो, तपाईँले के गर्ने भनेर चाहिँ कसले भनिदिने? यहाँ एकजना प्राविधिक आउनु भएर बोल्नुभयो, कतिवटा प्राविधिक छ, कसको उसमा जान सक्छ, त्यो सिस्टमै छैन। जस्तो अहिले के पनि भन्नुभयो भने यो विषादी हामी यहाँ नारायणघाटमा टेस्ट गर्न राखेका छौँ भन्नुहुन्छ, हामीले त बोर्डरमा राख्नुपर्ने त्यो विषादी टेस्ट गर्ने, त्यसबाट छिटफुट भएर आएको यहाँ टेस्ट गर्ने हो, यहाँ छिरिसकेपछि के टेस्ट गर्ने? यो बिउ त्यहाँ टेस्ट गर्नुपर्ने थियो बोर्डरमा। म किसान सानोमा गरेँ बिर्सेँ, तर एउटा तपाईँहरूलाई एउटा खुसीको खबर भनौँ कि के भनौँ, म तपाईँहरूलाई आज एउटा सानो निवेदन पनि मैले गर्ने पक्षमा छु। म पनि चितवनमै हरेक चिज देख्नुभयो, मैले अहिलेसम्म मेरो हेड अफिस चितवनै राखेको छु। हो, विदेशमा पनि मैले काम गरेको छु होला, तर मेरो हेड अफिस चितवन हो। मलाई कुनै पनि चिठी लेख्दाखेरि चितवन हेड अफिस राखेर चाहिँ विश्वले चिठी लेख्छ। रेडियो मैले मेरो काठमाडौँमा मेरो कालिका टावरमा मेरो स्टेसन राख्नको लागि मैले बनाएँ, अन्तर्राष्ट्रिय स्तरको स्टेसन छ त्यहाँ, तपाईँहरू आउनुभयो भने म तपाईँलाई देखाउँला, तर मैले चितवनबाटै गरेको छु। अब म कृषि पेसा पनि सुरु गर्न लागेको छु। कृषि उत्पादन मात्रैमा म अगाडि बढ्ने होइन, त्यहाँ प्रशिक्षण दिएर विश्वका विज्ञहरू लिएर आएर निःशुल्क रूपमा मैले प्रशिक्षण पनि दिने सोचमा म सोचेको छु। म किसानको छोरा, म यो देशको नागरिक, यो देश मैले नबनाए कसले बनाउने? र हामी यी नेताहरूले काम गर्दैनन् भन्छौँ हामी जहिले पनि, यी काम लाग्दैनन् मात्रै हामी भन्छौँ। यो नेतालाई उत्पादन गरेको कसले? यो नेतालाई नेता बनाएको कसले? र हामीले यो नेताहरूलाई किन चाहिँ यहाँ पुर्यायौँ?
फेरि अहिले आएर यो नेताहरूले काम गरेन किन भन्छौँ हामी? यो 5 वर्षभित्र त्यो भन्छौँ, 5 वर्ष पछाडि फेरि त्यही नेतालाई हामीले चाहिँ सहयोग गर्छौँ। त्यसले गर्दा हामी उहाँहरूसँग पनि आशा राखौँ, हाम्रा समस्याहरू राखौँ, तर एउटै कुरा विडम्बना के छ भने काम गर्न दिँदैनन्। ढुक्क भएर बस्नुहोस्, काम गर्न दिँदैनन्। कसरी दिँदैनन् भने अब यो मेरो जिल्ला हो, तपाईँहरू मेरो, मलाई के लाग्छ भने तपाईँहरूकै घरको एउटा सदस्य हो म। हाम्रो कालिका ग्रुपले हाइड्रो पावरको काम गर्छ, कन्स्ट्रक्सन नेपालमा मात्रै होइन अन्त पनि गर्छ। र अर्को कुरो, विश्वकै एउटा नमुना इलेक्ट्रिक बाइक बनाउन खोजेका थियौँ हामीले, बनाइराखेका छौँ। विश्वकै हामीले बनाएको बाइक पहिला कहाँ छ भने इटालीमा एक महिना पछाडि एउटा एक्जिबिसन हुँदैछ। जसरी किसानको चाहिँ प्रदर्शनी हुन्छ त्यस्तै प्रदर्शनी हुँदैछ, त्यहाँ हामी लाँदैछौँ। त्यो इलेक्ट्रिक बाइक बनाउनको लागि EIA गर्नको लागि डक्टरै डक्टर भएको त्यो एउटा EIA गर्ने ठाउँ छ, त्यहाँ विद्वानै विद्वानहरू, उहाँहरूले एक वर्ष छिटो भए पनि नभए 1.5 वर्ष लाग्छ भनिदिनु भयो। यति धेरै हुनुहुन्छ, जता पल्टिए पनि त्यही डक्टरेटहरूलाई ठोकिन्छ, ए बाबा यो यस्तो गर्न लागेको, यो भ्याउँदैन, यो बनाइदिनु। हामीले बनाइसक्यौँ, उहाँहरूले EIA गरिदिनुहुन्न। त्यो EIA भनेको के हो थाहा छैन हामीलाई। त्यो गर्ने फ्याक्ट्री राख्ने एरियामा गयो भने त्यहाँ 2 वर्ष लाग्ने खालका कुराहरू गर्नुहुन्छ। अनि यो देशमा विकास कसरी हुन्छ? त्यही गर्न भएर बसेको उहाँहरू, त्यो चाहिँ ज्यान गए गर्नुहुन्न उहाँहरूले। नगर्ने काम ऊ ललिता निवास त्यो जम्मै बेचिदियो। अहिले त प्रधानमन्त्रीको कार्यालय पनि आधा चाहिँ बिक्री भएर चाहिँ त्यो अहिले कम्पाउन्ड भत्काउन नसकेर मात्रै राखिरहेको छ। नगर्ने काम चाहिँ त्यतिसम्म गर्न सकिन्छ यहाँ। अर्को कुरो, हाइड्रो पावर नेपाल गभर्मेन्टले गर्यो भने पर मेगावाट 30-32 अरब करोडसम्म लाग्छ। प्राइभेटले गर्यो भने बिलो 20 मा हुन्छ। तर प्राइभेटले गर्न थालेपछि त्यहाँ EIA गर्दाखेरिमा के भनिदिन्छन् ती महारथीले भने, यहाँ रातो प्रजातिको चाहिँ पहा चाहिँ एउटा भ्याकुता रहेछ, यहाँ यो विश्वकै लोप भएर जाने भ्याकुता यो मोर्नी भएको हुनाले यहाँ गर्न नपाइने भनेर लेखिदिनुहुन्छ डाक्टर साहबहरूले। त्यो पहरोमा चाहिँ टनेल खन्न पर्यो भन्दा त्यहाँ रातो जातिको चाहिँ बाँदरको खेल्ने ठाउँ रहेछ, वासस्थान रहेछ, तल चाहिँ त्यो टनेल गर्दाखेरिमा त्यहाँ भाइब्रेसन भएर त्यो बाँदर लोप भएर जान्छ, त्यहाँबाट भागेर जान्छ भनेको छ। त्यो लेख्नुहुन्छ उहाँहरूले। र हरेक कुराहरूमा यस्तै अवरोधै अवरोध छ। अब यहाँ के भएको छ भने तपाईँहरूले अर्को कुरा नि सुन्नुभएको छ, ठेकेदारको मिलेमतोमा फलानो सडक अहिलेसम्म चाहिँ सम्पन्न नभएको भएर मात्रै न्युज बजाउँछौँ हामी। न्युज बजाउनेहरूले, हाम्रा साथीहरूले पनि त्यही बजाउनुहुन्छ। त्यो मिलेमतो भनेको ठेकेदार कस्तो के हुन्छ भने सी र डी क्लासको मात्रै हुन्छ। त्यो बिचरोले के मिलेमतो गर्न सक्ने? त्यो बाटो बनाउने ठाउँमा मुआब्जा दिया हुन्न, रुख काटिदिएको हुन्न, बिजुलीको पोल हटाउँदैन र त्यसले काम गर्न नसके पछाडि जहिले जहिले जे जे काम गर्ने यो गर्न नसके त्यसको ठेक्का तोड्न पर्ने हो कि होइन? ल तपाईँहरूले यो कुरालाई पनि तपाईँहरूलाई अलिकति क्लियर गर्न खोजेको। उसको ठेक्का 7 वर्ष भयो यो ठेक्का पुरा गरेन, 10 वर्ष भयो यो ठेक्का पुरा गरेन भने न्युज आउँछ हो कि होइन? त्यो 10 वर्षसम्म त्यसको हाकिम त्यो लाटाले केरा हेरे जस्तो तलब खाएर किन बसेको, ठेक्का किन नतोडेको, त्यसको न्युज चाहिँ आउँदैन। हेर्नुहोस्, 10 वर्षसम्म त्यसलाई किन पालेर राखेको भन्नुहोस् त। कुनै दिन तपाईँहरूले यस्तो न्युज सुन्नु भएको छैन कि ठेकेदारले काम गर्न नसकेर त्यसलाई ठेक्का तोड्यो भनेर त भनिदिनु पर्यो नि। त्यो ल म ठेक्का तोड्न लाग्यो, अब तैँले के भन्छस् भनी भनी व्यवस्था गरेर बसेको छ। यो देश कसले बनाउने? बनाउने अधिकार भएकोले काम गरेन क्या यो देश नबन्नुको कारण। फ्याक्ट्रीहरू बन्द हुन्छ, किनभने त्यहाँ गएर पार्टीको झन्डा राखेर त मेरो पार्टीको मजदुर भन्छ, त्यहाँ चल्न सक्दैन, चलाउन सक्दैन। अब हुँदाहुँदै तपाईँहरूलाई एउटा कुरो थाहा छ, अब तपाईँहरूले मजदुरलाई तपाईँहरूले पनि भोलि गएर, अहिले त केही पनि छैन, भोलि हुँदै हुँदै गएर ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यति बेला तपाईँहरूले मजदुरलाई प्यान भन्ने एउटा हुन्छ, त्यो प्यान नम्बर भएन भने किसानहरूलाई पनि लगेर चाहिँ अब कुनै सम्बन्धित हाकिमहरूलाई मन परेन भने तपाईँहरूलाई जेल हालिदिन्छ। त्यो दिन आयो। अब प्यान नम्बर दिनको लागि सबै मजदुरसँग नागरिकता नै हुँदैन र कतिवटा मजदुर चाहिँ हामीले बाहिरबाट नै लिएर आएर काम लगाउनु परेको हुन्छ समयमा खेती लगाउनुको लागि। एउटाले बाठाले अरूलाई जिस्क्याउँछ अरे, लाटाले आफ्नै आमालाई जिस्क्याउँछ अरे भने जस्तो छ हाम्रो देशको यो नियम कानुन। हाम्रै मान्छेहरूलाई दुःख दिने, हाम्रै मान्छेहरूलाई चाहिँ बर्बादी गर्ने, हाम्रै मान्छेहरूलाई काम गर्न नदिने कानुनहरू ल्याएर बसेको छ हेर्नुहोस्। त्यस कारणले यति हुँदा हुँदै पनि हामी यो देश बनाउन हामीले नै पर्छ, अरूले बनाएर हुँदैन। हामी सतर्क हुनु पर्यो, हामी एक जुट हुनु पर्यो, हामी फरक सोच गर्नु भएन, एउटा पेसागत रूपमा हामी एक भएर जानु पर्यो। र धेरै कुराहरू छन्, लामो कुराहरू गरिराख्न अझै पनि कति छन् कति छन्। मैले मेरो न्युजको टिमलाई भने अस्ति, अरे यार तिमीहरूले न्युज त जहाँ जे भन्छ त्यसैबाट लाइभ गर्ने गर, अब यो जब आएर लेखेर दुनियाँभर गरेर पढ्ने नगर भनेर भनेको त्यो त गर्नै हुँदैन सर। किन हुँदैन? ऊ रवि लामिछानेलाई जस्तो जेल हाल्छन् फेरि, त्यो त गर्नै हुँदैन सर, यो त नभन्नुहोस् है सर, यो त हामी सक्दैनौँ, भोलि नै राजीनामा गरेर हिँड्छु भन्छ हेर्नुहोस्। अब यो लेखेर न्युज नपढ बाउ, त्यहीँ फिल्डबाटै जे छ किसानको, यो किसानकै कुरा गर्दा मैले स्टेसन म्यानेजरलाई अब तिमीहरूले यस्तो खालको न्युज नगर, अब किसानको न्युज यहाँबाट चाहिँ यो प्लेटमा राखेर पकाएको खानेकुरा जस्तो नदिए, त्यहीँ किसानकै ठाउँमा गएर किसानकै भोइस बजाउने गर, शिक्षकहरूको त्यहीँ गएर गर्नु, हरेकको त्यही ठाउँमा गएर लाइभ न्युज बजाउनु पऱ्यो। अब हामीले भन्दाखेरि यो चाहिँ हुँदैन सर, बर्बाद हुन्छ, हामी त बरु जागिर छोडेर हिँड्छु भन्छ। धेरै कुराहरू छ, धेरै कुराहरू छ। त्यसले गर्दा म एउटा कुरा चाहिँ सोध्न मिल्ने हो कि होइन, यहीँ हुनुहुँदो रहेछ, म जानुभयो कि भने, यो केरा उत्पादन सङ्घ गणनाथ महतोज्यू पहिलेदेखिकै चिनजानको, मेरो त भाइ नै होला होइन। हामीले त्यो साँच्चै पाकेका केरा कहिले खान पाउँछ नेपालमा? हो पाक्यो भनेर चाहिँ बोक्रा छोडाएर चपायो, करेक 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 गर्छ। विदेशमा गएर केरा खायो फेरि खान मन लाग्छ, यहाँ एकपल्ट केरा खाएपछि खानै मन लाग्दैन। यो भएको के हो? यो पोहोर पनि मैले कता हो सोधेको थिएँ, पोहोर परार पनि एकपल्ट मैले सोधेको थिएँ। यो पाक्ने बेलामा बेच्दाखेरिमा सबै एकैचोटि सबैको पाकेर बेच्न नपाउने भएको हो कि? त्यो नि यहाँ नि समस्या त छ होला। मैले जान्न खोजेको र यसलाई यहीँबाट मैले किन भनेको भने नि, भोलिका दिनहरूमा यसलाई सुधार गर्ने ठाउँहरू कहीँ छन् भने हिजो जसले किनेर खान्छन् केराको स्वाद यस्तो हुँदो रहेछ भनेर यो नयाँ पुस्ताले थाहा पाउनै छोड्यो। र अर्को कुरा, नयाँ पुस्ताले घिउ खान हुँदैन भनेर व्यापक भएको छ। त्यो डक्टरले घिउै खाएको छैन त कसरी भन्ने त खा भनेर। असली घिउ डक्टरले खाएकै छैन, थाहै छैन, त्यसको टेस्ट नै बुझेको छैन, त्यसले गर्दा घिउ खान हुन्न भनेको छ। तपाईँहरू पत्याउनुहुन्छ है पत्याउनुहुन्न? पत्याउनुहुन्न होला। एक दिन चाहिँ तपाईँहरू दुई चारजनाको अगाडि म डेली धेरै त होइन, के भनौँ त्यो पहिला भने 5 मुठी भन्थ्यो, त्यो एउटा सानो यत्रो बटुकोको एक बटुको घिउ खान्छु म।
तर म कसरी खान्न भने दाल भातमा मिसाएर खान्न म। पहिला घिउ त्यो कटोरा बटुकोमा राख्छु, त्यसमा भात राख्छु, अरू सबै खाना खाइसकेपछि लास्टमा त्यो डिजर्ट खान्छु म। तर त्यो घिउ कस्तो खान्छु? त्यो नौनी जब पग्लिन्छ नि, त्यो नौनी जब पग्लिन्छ, पग्लिनुभन्दा उता अगाडि बढ्नै दिन्न, 100% पग्लिसकेपछि त्यो मात्रै घिउ खान्छु। त्यस्तै त्यो केरा पनि साँच्चै पाकेको खाने हो भने त्यसले केही पनि खराब गर्दैन। त्यो अर्थको चिजले हालेर पकाएको खायो भने त्यो पोइजनस हुन्छ। अन्डामा मिसावट हुँदै हुन्न भनेर चाहिँ त्यो अन्डाको बारेमा त भन्नै परेन। त्यस्तै सागसब्जी, हरियो सागसब्जी खानुपर्छ भन्छ। हरियो सागसब्जी नै सबभन्दा खान नहुने अवस्थामा परिणत हुन लाग्छ, किनभने त्यो विषादीको कारणले गर्दा। अब त्यसलाई कसरी खान पर्ने भन्ने कुरो विज्ञहरूले भन्नुपर्छ, मैले भन्दा पनि। र यी सबै कुराहरू धेरै र हामी नै हौँ भोलिको कर्णधारहरूलाई स्वस्थ बनाएर लाने कृषकहरू नै हो। हामीलाई त्यो खालको सहयोग कागजमा छ, भाषणमा छ। अहिले एउटा नयाँ आएको छ चाहिँ के अरे प्रधानमन्त्री के कार्यक्रम भन्ने, यो वास्तवमा सुरुवात गरेको राम्रो छ। तर यो पनि त्यो राष्ट्रपति चुरे योजना जस्तै यत्तिकै भएर बिस्तार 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 हराएर जाने भयो भनेदेखि यो चाहिँ खतरा कुराहरू हो। म निवेदन गर्न चाहन्छु, म पनि किसान भएर एकपल्ट नमुना चितवनमा किसानहरूले यो पनि गरेको छन् है भनेर तपाईँहरूसँगै लागि परेर केही काम गर्ने मैले पनि लक्ष्य राखेको छु। निकट भविष्यमै तपाईँहरूलाई मैले यो गर्दैछु, जाउँ हेरौँ भनेर भन्ने दिन आउँछ भन्ने मैले सोचेको छु। र सम्पूर्ण तपाईँहरू किसानहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आउँदै गरेको बडा दसैँको शुभकामना दिन चाहन्छु, तिहारको शुभकामना दिन चाहन्छु, छठ पर्वको शुभकामना दिन चाहन्छु। र हामीले लगाएका बाली नालीहरू राम्रो हुन्, यो गरिमा धान साँच्चै नै फलोस्, यसले बाला लगाओस्, यसमा भुस नफलोस्, यही शुभकामना दिँदै मेरो भनाइ आज यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आजका हाम्रा यस कार्यक्रमका सभाध्यक्ष, पूर्व मन्त्री, कालिका मिडियाका अध्यक्ष एवं वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डे सरलाई। हामी कालिका मिडियाको गौरवशाली 17औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित अन्तर्कृषक समूह हाजिर जवाफ प्रतियोगिता 2076मा रहेका छौँ। औपचारिक कार्यक्रम हामी लगभग सकिसकेका छौँ। अब नै मायाको चिनो हस्तान्तरण गर्दैछौँ। मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि आजका हाम्रा यस कार्यक्रमका सभाध्यक्ष, पूर्व मन्त्री, कालिका मिडियाका अध्यक्ष एवं वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डे सरलाई म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि कृषि तथा वन विश्वविद्यालय रामपुरका उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एकपटक गडगडाक तालीको अपेक्षा गर्दछु दर्शक दीर्घाबाट। महत्त्वपूर्ण समय छुट्याएर हाम्रो कार्यक्रम स्थलसम्म आइदिनु भयो, हाम्रो कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। आजका हाम्रो प्रमुख अतिथिज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी मायाको चिन्ह हस्तान्तरण गर्दैछु, अगाडि स्टेजमा आइदिनुहोला। कृषि ज्ञान केन्द्र चितवनका बाली विकास अधिकृत श्री माधव पौडेलज्यूलाई म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय अध्यक्ष श्री शिवराम केसीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिकाका कृषि महाशाखा प्रमुख श्री विनोद लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि केरा उत्पादक सङ्घ चितवनका अध्यक्ष श्री घननाथ महतोज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय कृषक समूह महासङ्घ चितवनका अध्यक्ष श्री निर्विक्रम मल्लज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आइपिएम प्रशिक्षक श्री लेखनाथ पोखरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि एग्रिकेयर नेपाल भरतपुरका प्रबन्ध निर्देशक एवं युवा उद्यमी श्री रबिन अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि पोखरेल त्रिपाल उद्योग सङ्गम रोड नारायणगढका प्रोप्राइटर श्री राजन पोखरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हजुर, धेरै धेरै धन्यवाद छ। हामीले मायाको चिनो हस्तान्तरण गरिसकेका छौँ। आजको हाम्रो यस कार्यक्रमका सभाध्यक्ष, पूर्व मन्त्री, कालिका मिडियाका अध्यक्ष एवं वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डे सरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै अब भने हामी आजको यो कार्यक्रम औपचारिक सत्र सकिएको घोषणा गर्दछौँ र अनौपचारिक सत्र अर्थात् भनौँ अन्तर्कृषक समूह हाजिर जवाब प्रतियोगिता 2076 अबको केही समयमा हामी सुरुवात गर्दैछौँ। हामी ग्रुप डिभिजन गर्दैछौँ। यसको लागि हाम्रा सहकर्मी साथीहरूलाई यो ग्रुप डिभिजनको लागि सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कालिका एफएम तथा कालिका एचडी भरतपुरको आयोजनामा कालिका मिडियाको गौरवशाली 17औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित अन्तर्कृषक समूह हाजिर जवाब प्रतियोगिता 2076मा हामी रहेका छौँ। अबको यो क्विज सेसन सञ्चालन गरिदिनुको लागि सहकर्मी साथी राजु थापालाई स्टेजमा आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक राजकुमार लामिछाने आजको यो औपचारिक सत्रबाट छुट्टिन चाहन्छु। नमस्कार।
कला भूषाल, पार्वती कोइराला, रञ्जता रेग्मी हुनुहुन्छ ग्रुप नम्बर 6। यस्तै गरी कपिया धान पकेट समूहबाट खैरेनी 12बाट आउनुभएको छ वैद्यनाथ चौधरी, कमन सिंह चौधरी र मित्रलाल श्रेष्ठ ग्रुप नम्बर 7। यस्तै गरी ग्रुप नम्बर 8मा जनसन्देश कृषि महिला समूह भनपा 8, जानकी सापकोटा, माया थपलिया, पूर्णदेवी भण्डारी। यस्तै गरी ग्रुप नम्बर 9 सक्रिय बुवा कृषक समूह साबिक विजेता पनि हो, भरतपुर 20बाट देवेन्द्र घिमिरे, आनन्द घिमिरे र Baburam Adhikari group number 9। Group number 10मा ओम शान्ति कृषक समूह गैँडाकोट 5, कविता अधिकारी, सम्झना काफ्ले र मुना चालिसे ग्रुप नम्बर 10मा पर्नुभएको छ। ग्रुप डिभिजनमा मिलेर बसिदिनु होला। हाम्रा सहकर्मी साथीहरू हिँड्नको लागि बाटो पनि राखिदिनु होला। ग्रुप नम्बर 11 लाली गुराँस बाख्रा पालन समूह खैरेनी 10बाट शालिग्राम सिलवाल, भगवती कणेल, सरस्वती पाण्डे हुनुहुन्छ ग्रुप नम्बर 11मा। यस्तै गरी ग्रुप नम्बर 12 प्रगतिशील फलफुल तथा तरकारी उत्पादक कृषक समूह खैरेनी 2बाट हुनुहुन्छ सबिना थापा, होममाया सापकोटा, रचना थापा। यस्तै गरी ग्रुप नम्बर 13 शिवशक्ति कृषक समूह भनपा 5बाट भोजकुमारी नेउपाने, शारदा पोखरेल, चोलाकान्त पोखरेल हुनुहुन्छ। यस्तै गरी ग्रुप नम्बर 14 पुष्पाञ्जली कृषक समूह। नम्बर 23मा लवाङ्गी कृषि समूह खैरेनी 6 पर्सा, धनवीर चौधरी, प्रशान्त सिलवालहरू भनेका छौँ। सोही ग्रुपमा सबैजना बसिदिनु होला र आफ्नो जुन ग्रुपबाट दायाँ बायाँ नगरिदिनु होला। हामी कार्यक्रम सञ्चालन अवधिभर हामी तपाईँहरूलाई बिचको समयमा केही ब्रेक दिनेछौँ र त्यो समयभन्दा अगाडि दायाँ बायाँ नगरिदिनु होला। अब समय घर्किसकेको छ, यहाँहरूले ढिलो गर्नुभयो भने हामीले कार्यक्रमलाई निरन्तर रूपमा लैजान गाह्रो पर्नेछ। त्यो कारणले यहाँहरू आफ्नो स्थानमा रहनुहुनेछ भन्ने आशा गर्दै हामी अब कार्यक्रमलाई नियमहरू सुनाउँदै अगाडि बढ्न चाहन्छौँ। सहयोगको लागि हामीसँग सहकर्मीहरू हुनुहुन्छ अनिल भट्टराई, म कार्यक्रम सञ्चालन पनि गरिरहेको छु र प्रश्न सोध्ने क्रममा म राजु थापा, यस्तै गरी शम्भु विक हुनुहुन्छ हामीसँग प्रश्नकर्ता र सहयोगको रूपमा तपाईँहरूको बिचमा हुनुहुन्छ। यस्तै गरी हामीलाई स्कोरमा हुनुहुन्छ बसन्त ढुङ्गाना। बसन्तजी कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो अगाडि आइदिनु होला। यस्तै गरी समय सूचकमा सुनिल पराजुली हुनुहुन्छ। हामीलाई सहयोग गर्नका लागि आशिका थापा, यस्तै गरी इरादा केसी, यस्तै गरी रिता छेत्री हुनुहुन्छ। यस्तै गरी हामीलाई सहयोगको लागि यहाँ क्यामेरा पर्सनबाट सहयोग गर्नुभएको छ जीवन मगरले, यस्तै सुरज किरण हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँबाट सहयोग गरिदिनको लागि म आग्रह गर्दै प्रमुख अतिथिज्यूबाट हामी प्रश्न सोधेर यो शुभारम्भ गर्नेछौँ। त्यसभन्दा अगाडि सम्पूर्ण टोलीहरू कृपया आएर आफ्नो स्थानमा बसिदिनु होला। यहाँहरूलाई हामी पूर्ववत रूपमा जानकारी गराउँदैछौँ। हामीसँग अन्तर्कृषक समूह हाजिरजवाफको 5वटा राउन्ड हुनेछ। 5वटा राउन्डमा प्रश्नहरू क्लकवाइज र एन्टी क्लकवाइज हामी सोध्नेछौँ र पहिलो चरणबाट हामी उत्कृष्ट 20वटा टोली छान्नेछौँ। पहिलो चरणमा हामीले प्रश्न पास हुने गरेर सोध्नेछौँ। मिश्रित समूह हुनेछ। कृषकको कृषि सम्बन्धमा रहेका मिश्रित प्रश्नहरू यसमा सोधिनेछ।
र त्योबाट आज यहाँ भएका 32वटा समूहमध्ये उत्कृष्ट 20वटा समूह हामी यहाँ छनौट गर्नेछौँ। जसको नम्बर 20सम्म धेरै आउँछ त्यो ग्रुपले दोस्रो राउन्डबाट चौथो राउन्डसम्म खेल्न पाउनुहुनेछ। बाँकी 12वटा समूहलाई हामी अगाडि लान सक्ने छैनौँ। यहाँहरूलाई पूर्व रूपमा जानकारी गराउँदैछौँ, 20वटा समूह मात्रै अघिल्लो राउन्डमा जानेछ। पहिलो राउन्ड छनौट चरण राउन्ड भनेर हामीले राखेका छौँ। छनौट चरण राउन्ड पार गर्ने 20वटा समूहलाई हामी अर्को राउन्डमा लानेछौँ। यदि 20, 19 अथवा 21 गरेर जुन 20मा नै 3-4वटा ग्रुप भयो र हामी 21-22वटा लान पर्ने भयो भने 21-22वटै राउन्ड लानेछौँ। नम्बरको आधारमा तपाईँहरू कुनै कसैलाई पनि हामी आउट गर्ने छैनौँ, तर 20भन्दा पछाडि 21औँबाटै छुट्टियो भने 21 पछिको ग्रुपहरूलाई चाहिँ हामी पहिलो राउन्डबाटै बिदा गर्न बाध्य हुनेछौँ, किनभने हामीलाई धेरै समय यहाँ लिएर सबै किसानहरू धेरै ठाउँ टाढा टाढाबाट आउनुभएको छ। सबैलाई यहाँ राखेर हामी धेरै समय लिनको लागि असमर्थ छौँ र त्यसको लागि हामी यहाँहरूलाई जुन यो कुराहरू अवगत गराउँदै कार्यक्रमको सुरुवात गरिदिनका लागि म आजका प्रमुख अतिथि उपकुलपति कृषि तथा वन विश्वविद्यालयका उपकुलपति शारदा थपलिया म्यामलाई म हार्दिक अनुरोध गर्दछु। यहाँहरूमध्ये जो कोहीले पनि यो प्रश्नको उत्तर दिन सक्नेछ, यो नम्बरमा काउन्ट हुने छैन र यो प्रश्नमा जसले सही जवाफ दिन सक्नुहुनेछ उहाँहरूमध्ये एकजना जसले दिनुहुनेछ उहाँहरूलाई हामीले यो कपिलासमा रहेको फन्ड पार्क छ त्यसको टिकट उपलब्ध गराउनेछौँ। यो भन्दै 700 बराबरको टिकट हुनेछ। त्यो चाहिँ जसले यहाँहरूमध्ये सबै खुल्ला रूपमा जो कोहीले पनि यसको जवाब दिन सक्नुहुनेछ। म्यामलाई चाहिँ आजको कार्यक्रमको उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। मलाई पहिलो प्रश्न राख्ने अवसर प्राप्त भएको छ र यो प्रश्न राखिसकेपछि जसले पहिला हात उठाउनुहुन्छ उहाँले नै उत्तर गर्न पाउनुहुनेछ। प्रश्न यस प्रकार छ, कृषि तथा वन विज्ञान विश्वविद्यालयले आयोजना गर्न गइरहेको एसियन बाख्रा विज्ञहरूको सम्मेलन कहिले कति गतेदेखि कति गतेसम्म हुन गइरहेको छ?
हात उठाउनु,
उहाँले उठाउनु मिलेन, उहाँको मिल्यो, राइट।
परिचय पनि दिनु। सही जवाब कार्तिकको 3 गतेदेखि 6 गतेसम्म विश्व बाख्रा सम्मेलन जुन चाहिँ अन्तर्राष्ट्रिय रूपमा हुँदैछ,
सङ्गम सापकोटा। सङ्गम सापकोटा। सङ्गम सापकोटा लङ।
सङ्गम सापकोटाजीले यसको सही जवाब दिनुभएको छ। उहाँलाई हामी अहिले कार्यक्रमको बिचमा अथवा कार्यक्रमको अन्त्यमा सङ्गमजीलाई एउटा टिकट उपलब्ध गराउनेछौँ। यो सँगसँगै हामी अब कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। म बाँकी नियमहरू यहाँहरूलाई जानकारी दिँदैछु। प्रश्न सम्बन्धमा कुनै विवाद भएमा यहाँ पाण्डुलिपिमा लेखिएकोलाई आधार मान्नेछौँ र त्यसमा पनि विवाद भएमा आयोजक संस्थाले कुनै एउटा निर्णय गर्नेछ। जुन ध्रुव सत्य कुराहरू कहिलेकाहीँ यहाँ लेखिएका गलत हुन सक्छन्, त्यस्तोमा हामी यो प्रश्नलाई अब त्यसलाई सही मानेर यहाँलाई नम्बर दिने अथवा त्यसलाई क्यान्सल गरेर अर्को प्रश्न सोध्ने त्यो आयोजकले डिसिजन गर्नेछ। यसलाई नै मान्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। र पहिलो प्रश्नमा आफैले आफ्नै पालोमा जवाफ दिएमा 10 नम्बर प्राप्त गर्नेछ भने पास भएको उत्तरमा 5 नम्बर प्राप्त हुनेछ। पहिलो प्रश्नका लागि 30 सेकेन्ड र पास भएको प्रश्नका लागि 15 सेकेन्ड समय हुनेछ। प्रतियोगितामा कुनै पनि पुस्तक, मोबाइल जस्ता सामग्री प्रयोग गर्न पाइने छैन। प्रयोग गरेको पाइएमा सही उत्तर दिए पनि त्यसलाई हामी मान्य हुने दिने छैनौँ र यदि यहाँहरूले मोबाइलको प्रयोग गरेर मोबाइलबाट कुनै पनि एन्सरहरू हेरेर दिनुभएको छ भने हामी कार्यक्रमबाट पनि हामी निकाल्न पनि बाध्य हुनेछौँ। कुनै समूहले उत्तर दिन नसकेमा प्रश्न मासमा जानेछ, त्यसैले मासहरूले पनि धैर्यताका साथ आफ्नो प्रश्न सुनेर आफूले उत्तर दिने पालो पर्खनुहुनेछ भन्ने आशा गर्दै यहाँहरूलाई हामीले जानकारी दिँदैछौँ। हामी पहिलो चरणमा मिश्रित चरणका हामी प्रश्नहरू सोध्नेछौँ। त्योभन्दा अगाडि हाम्रो स्कोर बोर्डमा रहनुभएका सहकर्मी बसन्त ढुङ्गानालाई कृपया छिटोभन्दा छिटो स्कोर बोर्डमा आइदिनका लागि म आग्रह गर्दछु। हामी उत्कृष्ट 20वटा टिमलाई दोस्रो चरणमा लैजानेछौँ। यहाँहरूले कुनै पनि दुःख मान्नुहुने छैन भन्ने हामी आशा गर्छौँ। अघिल्लो चरणमा हामीले यहाँहरूले अघिल्लो चरणमा रहेका प्रश्नहरूको सही उत्तर दिनुहुनेछ भन्ने आशा गर्दै स्कोर बोर्डमा केही समयको लागि सहकर्मी सुनिल पराजुलीज्यूलाई हार्दिक हेरिदिनका लागि म आग्रह गर्दै अहिलेका लागि भने म समय किपिङमा अनिलजी हुनुहुन्छ। हामी प्रश्न पालै पालो सोध्नेछौँ र आजको अन्तर्कृषक समूह हाजिर जवाफ प्रतियोगिता 2076को पहिलो चरणको प्रश्न रोध्नका लागि म ग्रुप नम्बर 1लाई हार्दिक आग्रह गर्दछु। ज्वालामुखी कृषक समूह। प्रश्न 1देखि हामीसँग 50वटासम्म छ, 50वटा नम्बरसम्म 1देखि 50सम्ममा कुनै पनि अङ्क यहाँहरूले रोध्न सक्नुहुनेछ।
7 नम्बर।
प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। नेपालमा पहिलोपटक रसायन मल 2009मा भित्रिएको थियो भने बाली नालीमा लाग्ने रोग किरा नियन्त्रणको लागि पहिलोपटक विषादी कहिले भित्राइएको थियो? समय 30 सेकेन्ड, पास भएकोमा 15 सेकेन्डमा उत्तर दिनुपर्नेछ। 30 सेकेन्ड समय सुरु भइसकेको छ। ज्वालामुखी गाई पालन समूह खैरेनी, विषादी कति सालमा?
2025।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 2लाई।
विक्रम सम्वत 2032।
गलत जवाब, यो प्रश्न पास हुन्छ ग्रुप नम्बर 3 नेपाल कुखुरा पालक सङ्घ।
विक्रम सम्वत 2009।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 4। गलत जवाब, ग्रुप नम्बर 5लाई यो प्रश्न जान्छ। ग्रुप नम्बर 5लाई।
2011।
गलत जवाब, ग्रुप नम्बर 6।
2016।
गलत जवाब, ग्रुप नम्बर 7लाई जान्छ यो प्रश्न।
2027।
गलत जवाब, यो प्रश्न जान्छ ग्रुप नम्बर 8लाई।
2024।
गलत जवाब, ग्रुप नम्बर 9।
2019।
2019 गलत जवाब आयो, यो पनि पास हुन्छ ग्रुप नम्बर 10लाई।
2020।
20 पनि गलत भयो। ग्रुप नम्बर 11।
2011।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 12लाई।
2010।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 13लाई।
2021।
यो पनि गलत। ग्रुप नम्बर 14।
विक्रम सम्वत 2040।
40 पनि गलत भयो। 15लाई।
विक्रम सम्वत 2047।
47 पनि गलत। 16लाई।
विक्रम सम्वत 2018।
18 पनि गलत। 17लाई जान्छ यो प्रश्न। ग्रुप नम्बर 17।
2030।
गलत जवाब, 18लाई जान्छ यो प्रश्न।
2052।
52 पनि गलत भयो। 19लाई जान्छ यो प्रश्न।
2049।
49 झन् गलत भयो। पास हुन्छ 20लाई।
2055।
55 पनि गलत। 21लाई जान्छ यो प्रश्न।
2028।
28 पनि गलतै जवाफ आयो। 22लाई जान्छ यो प्रश्न।
प्रश्न एकपटक।
बाली नालीमा लाग्ने रोग किरा नियन्त्रणको लागि पहिलो पटक विषादी कहिले भित्राइएको थियो, सालमा भन्नुहोस्।
विक्रम सम्वत कि सनमा?
विक्रम सम्वतमा।
2013 साल।
सही जवाब, यसको सही जवाब थियो 2013 साल।
22 नम्बरले।
22 नम्बरले 5 अङ्क प्राप्त गरेको छ। 5 अङ्क जोडिदिनु होला। प्रश्न रोध्ने पालो ग्रुप नम्बर 2 को।
10 नम्बर।
10 नम्बर प्रश्न यस प्रकार रहेको छ। फेनोमिना ट्र्याप प्रयोग गर्नु कुन आइपिएम विधि हो?
फेरि अझ एकपल्ट।
फेनोमिना ट्र्याप प्रयोग गर्नु कुन आइपिएम विधि हो? फेरि सुन्नुहोला, फेरोमोन ट्र्याप प्रयोग गर्न कुन आइपिएम विधि हो? 30 सेकेन्ड समय समाप्त भएको छ। ग्रुप नम्बर 2 3लाई यो प्रश्न।
ग्रिन हाउस अर्थात् हरितगृह।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 3लाई, 4लाई।
यो किरा समाउने विधि।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 5लाई।
शत्रुजीव व्यवस्थापन किरा समात्न।
गलत जवाब, यो विधि भन्नुपर्ने छ। 6लाई जान्छ यो प्रश्न।
पास।
पास भएको छ ग्रुप नम्बर 7लाई। पास गरेको छ ग्रुप नम्बर 8लाई।
माछा पालन सम्बन्धी आइपिएम।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 9लाई।
माउरी पालन सम्बन्धी आइपिएम।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 10लाई।
कुखुरा पालन सम्बन्धी।
गलत जवाब, यसको विधि भन्नुपर्ने छ, यहाँहरूले केमा भन्ने कुरा भनिराख्नु भएको छ।
यो भाले किरा र पोथी किराको गन्धको जस्तो लाग्छ।
गलत जवाब, यसलाई 12लाई प्रश्न जान्छ।
पास।
पास गरेको छ ग्रुप नम्बर 13लाई।
पास।
पास गरेको छ ग्रुप नम्बर 14लाई।
पास।
14ले 15लाई पास गरेको छ।
बाली प्रशोधन विधि।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 16लाई।
यान्त्रिक।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 17लाई।
किरा प्रशोधन विधि।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 18लाई।
पास। पास।
पास गर्नुभएको छ ग्रुप नम्बर 19लाई।
छनौट विधि।
गलत जवाब, पास हुन्छ 20लाई।
हार्मोनल विधि।
गलत जवाब, यसको पास हुन्छ 21लाई।
पास।
पास गरेको छ ग्रुप नम्बर 22लाई।
टनेल विधि।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 23लाई।
पास।
23ले 24लाई पास गरेको छ।
पासो विधि।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 25लाई।
पास।
पास गर्नुभएको छ ग्रुप नम्बर 26लाई।
पास।
पास गरेको छ ग्रुप नम्बर 27लाई।
तरकारी बालीको लागि पासो।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 27लाई।
जैविक विधि।
28 हो।
हजुर।
28लाई। ग्रुप नम्बर 29लाई जान्छ यो प्रश्न।
29 छैन।
29 छैन, 30लाई जान्छ यो प्रश्न।
मोहिनी पासो अथवा आकर्षित पासो विधि।
के भन्नुभयो फेरि?
मोहिनी पासो विधि।
गलत जवाब, यसको पास जान्छ 32लाई, 31लाई सरी।
पास।
पास गरेको छ ग्रुप नम्बर 32लाई।
उत्पादन बढाउने विधि।
पास हुन्छ ग्रुप नम्बर 1लाई।
Mono IPM.
गलत जवाब, यो मासलाई जान्छ यो प्रश्न। गलत जवाब, यसको सही जवाब थियो रासायनिक आकर्षण विधि अथवा केमिकल एट्याचमेन्ट भन्छ यसलाई। प्रश्न रोज्ने पालो ग्रुप नम्बर 3 को।
प्रश्न नम्बर 36।
36 नम्बर प्रश्न यस प्रकार रहेको छ। निकै सजिलो प्रश्न छ। गरिबको सुन्तला कुन फललाई भनिन्छ? 30 सेकेन्ड समय।
टमाटर।
सही जवाब, यसको सही जवाब गोलबेडा हो। 10मा 10 अङ्क प्राप्त गर्न ग्रुप नम्बर 3 सफल भएको छ। नेपाल कुखुरा पालक कृषक समूह 10 अङ्क प्राप्त गरेको छ। ग्रुप रोज्ने पालो ग्रुप नम्बर 4 को।
25 नम्बर।
25।
हजुर।
25 नम्बर प्रश्न यस प्रकार रहेको छ। टाइकोडमा भिर्डी कस्तो प्रकारको जैविक विषादी हो? टाइकोडमा भिरिडी कस्तो प्रकारको जैविक विषादी हो? केलाई यो के को लागि प्रयोग गरिन्छ? के नाश गर्न अथवा भनौँ न, यो विषादी हो, जैविक विषादी, एक प्रकार जैविक विषादीको नाम हो। यो के को लागि प्रयोग गरिन्छ?
गवारोको किरालाई नष्ट गर्नलाई।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 5लाई।
यो ढुसी जन्य के अरे उसलाई नाश गर्न प्रयोग।
सही जवाब, ढुसी नाशक यो विषादी हो, जैविक विषादी। 5 अङ्क प्राप्त गरेको छ ग्रुप नम्बर 5ले। रोज्ने पनि पालो ग्रुप नम्बर 5कै। प्रश्न रोज्ने पालो ग्रुप नम्बर 5को।
5 नम्बर रोज्छु।
5 नम्बर प्रश्न, यो पनि सजिलै प्रश्न परेको छ। बढी वजन भएको बोइलर उपनामले चिनिने बाख्रालाई के भनिन्छ? बोइलर उपनामले चिनिने बाख्रालाई के भनिन्छ?
बोर्जर।
हजुर, बोइजर।
बोइजर। हजुर।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 6लाई।
बयर।
सही जवाब, यसको सही जवाब थियो बोयर जातको बाख्रा हो। ग्रुप नम्बर 6ले 5 अङ्क जोडेको छ। रोज्ने पालो पनि ग्रुप नम्बर 6लाई।
37 नम्बर।
37 नम्बर प्रश्न यस प्रकार रहेको छ। 1 टन कम्पोस्ट मल बनाउन कत्रो खाडल बनाउनु पर्छ? 1 टन कम्पोस्ट मल बनाउन कत्रो खाडल बनाउनु पर्ला? 30 सेकेन्ड समय।
5 फिट गहिरो।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 7लाई।
3.5 फिट।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 8लाई।
8 फिट।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 9लाई।
5 फिट लम्बाइ, 4 फिट उचाइ।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 10लाई। 15 सेकेन्ड समय।
9 फिट।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 11लाई।
4 घनमिटरको खाल्टो।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 12लाई।
20 फिट।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 13लाई।
1 मिटर गहिरो।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 14लाई।
10 फिट।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 15लाई।
8 फिट। 8 फिट गहिरो।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 16लाई।
लम्बाइ 3 मिटर, चौडाइ 2 मिटर, गहिराइ 1 मिटर।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 17लाई।
7 फिट गहिराइ।
गलत जवाब, 18लाई जान्छ यो प्रश्न।
18 फिट।
18 फिट गलत जवाब आयो। 19लाई जान्छ यो प्रश्न।
1.5 मिटर।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 20लाई।
10 फिट लम्बाइ, 10 फिट चौडाइ, 10 फिट उचाइ।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 21लाई।
2।
गलत जवाब, पास हुन्छ 22लाई।
6 फिट गहिराई।
गलत जवाब, पास हुन्छ 23लाई।
6 घनमिटर।
गलत जवाब, पास हुन्छ 14लाई, 24लाई सरी।
15 घनमिटर।
गलत जवाब, पास हुन्छ 25।
2 फिट चौडाइ, 4 फिट लम्बाइ।
गलत जवाब, पास हुन्छ 26लाई।
1 मिटर गहिराई, 2.5 मिटर लम्बाइ, चौडाइ, 3 मिटर लम्बाइ।
गलत जवाब, पास हुन्छ 27लाई।
10 वर्गमिटर।
गलत जवाब, पास हुन्छ 28लाई।
3 फिट।
गलत जवाब, 30लाई जान्छ यो प्रश्न।
1 घनमिटर।
फेरि भन्नुहोस्।
लम्बाइ 1, चौडाइ 1, गहिराइ 1।
सही जवाब 1 घनमिटर यसको सही जवाब थियो। ग्रुप नम्बर 30ले 5 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोध्ने पालो ग्रुप नम्बर 7 को। 1 मिटर भन्नुभएको थियो ग्रुप नम्बर 13ले, होइन? घनमिटर भन्नुपर्ने थियो।
50।
30ले 50 नम्बर। सजिलो प्रश्न छ, ध्यान दिएर सुन्नुहोला। चिउरीको बोटसँग विवाह गर्ने जाति कुन हो? 30 सेकेन्ड समय, ग्रुप नम्बर 7।
चेपाङ।
सही जवाब, चेपाङले चिउरीको बोटसँग विवाह गर्छन्। 10मा 10 अङ्क प्राप्त गर्न सफल भएको छ ग्रुप नम्बर 7। प्रश्न रोध्ने पालो ग्रुप नम्बर 8 को।
प्रश्न नम्बर 11।
11 नम्बर प्रश्न यस प्रकार रहेको छ, सजिलै छ यो पनि प्रश्न। 1 हेक्टर जमिनमा कति रोपनी हुन्छ? 1 हेक्टर जमिनमा कति रोपनी हुन्छ? 30 सेकेन्ड समय ग्रुप नम्बर 8लाई।
1 रोपनी हुन्छ।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 9लाई।
13 रोपनी।
गलत जवाब, पास हुन्छ 10लाई।
1.5 रोपनी।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 11लाई।
19.5 रोपनी।
सही जवाब, यसको सही जवाब हो 19.5 अथवा करिब करिब 20 रोपनी। यसको 11ले 5 अङ्क प्राप्त गर्न सफल भएको छ। यस्तै गरी प्रश्न रोज्ने पालो ग्रुप नम्बर 9 को।
39।
39 नम्बर प्रश्न यस प्रकार रहेको छ। नेपालमा कृषिको अनुसन्धान गर्ने एकमात्र निकाय कुन हो?
कृषि अनुसन्धान केन्द्र।
फेरि भन्नुहोस्, पुरा नाम भन्नुपर्नेछ।
नेपाल कृषि अनुसन्धान केन्द्र।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 10लाई।
नेपाल कृषि अनुसन्धान परिषद।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 11लाई।
कृषि अनुसन्धान केन्द्र खुमलटार।
पुरा नाम भन्नुपर्नेछ, गलत जवाब भयो। यसको प्रश्न पास हुन्छ ग्रुप नम्बर 12लाई।
पास।
पास गरेको छ ग्रुप नम्बर 13लाई।
राष्ट्रिय कृषि अनुसन्धान परिषद।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 14लाई।
NARC, Nepal agriculture research council.
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 15लाई।
NARC Nepal agriculture research council. Nepal agriculture research council. Nepal agriculture research council.
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 16लाई।
नेपाल कृषि अनुसन्धान काउन्सिल।
गलत जवाब। पास हुन्छ 17लाई।
राष्ट्रिय कृषि अनुसन्धान केन्द्र।
गलत जवाब। पास हुन्छ 18लाई। पास गरेको छ 19लाई।
स्थानीय कृषि मन्त्रालय।
गलत जवाब। पास हुन्छ 20लाई।
Nepal agricultural research council Lalitpur Khumaltar.
गलत जवाब। पास हुन्छ 21लाई।
नेपाल राष्ट्रिय कृषि अनुसन्धान केन्द्र नार्क।
गलत जवाब। पास हुन्छ 22लाई।
राष्ट्रिय कृषि अनुसन्धान केन्द्र खुमलटार काठमाडौँ नेपाल।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 23लाई।
नेपाल कृषि अनुसन्धान विभाग।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 24लाई।
नेपाल कृषि अनुसन्धान परिषद नार्क।
गलत जवाब। पास हुन्छ 25लाई।
पास।
पास गर्नुभएको छ 26लाई।
राष्ट्रिय कृषि अनुसन्धान केन्द्र नार्क।
गलत जवाब। 26लाई जान्छ यो प्रश्न।
नेपाल कृषि अनुसन्धान केन्द्र के अरे एक मिनट है।
27ले दिँदैछ प्रश्न।
एक अनुसन्धान केन्द्र नार्क कीट विज्ञान महाशाखा।
फेरि भन्नुहोस्।
नेपाल कृषि अनुसन्धान केन्द्र।
गलत जवाब। पास हुन्छ 28लाई।
राष्ट्रिय कृषि अनुसन्धान परिषद।
गलत जवाब। पास हुन्छ 30लाई।
राष्ट्रिय कृषि अनुसन्धान परिषद।
गलत जवाब। पास हुन्छ 31लाई।
पास।
पास गरेको छ 32लाई।
राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्क।
गलत जवाब। पास हुन्छ 1लाई। गलत जवाब। पास हुन्छ 2लाई। गलत जवाब। 3लाई।
राष्ट्रिय कृषि अनुसन्धान केन्द्र रामपुर चितवन।
गलत जवाब। 4लाई। गलत जवाब। 5लाई जान्छ यो प्रश्न। नेपालमा कृषिको अनुसन्धान गर्ने एकमात्र निकाय कुन हो? पुरा नाम भन्नुपर्छ।
राष्ट्रिय कृषि अनुसन्धान हर्दिनाथ।
गलत जवाब।
हर्दिनाथ।
पास हुन्छ 6लाई जान्छ यो प्रश्न।
नेपाल कृषि अनुसन्धान केन्द्र नार खुमलटार।
गलत जवाब। पास हुन्छ 7लाई।
राष्ट्रिय बाली विकास तथा कृषि अनुसन्धान केन्द्र।
गलत जवाब। यो प्रश्न 8लाई, 9बाट सुरु भएको 8लाई।
नेपाल कृषि अनुसन्धान महाशाखा।
गलत जवाब। मासलाई जान्छ।
मासबाट पनि यो प्रश्नको सही जवाफ आउला जस्तो लागेन। सबैले केन्द्र भन्नुभयो, परिषद भन्नुभयो, केन्द्र भन्नुभयो, तर प्रतिष्ठान कसैले भन्नु भएन। यसको सही जवाब थियो नेपाल कृषि अनुसन्धान प्रतिष्ठान नार्क। नार्क चाहिँ नार्क नै हो, तर सबैले त्यसको फुल फर्म भन्दाखेरि छुटाउनु भयो, त्यही भएर हामीले गलत भन्यौँ। प्रश्न रोज्ने पालो ग्रुप नम्बर 10 को।
40 नम्बर।
40 नम्बर प्रश्न यस प्रकार रहेको छ, सजिलो छ प्रश्न। कृषकहरूको समूह निर्माणको लागि कति सदस्य हुन जरुरी छ? कम्तीमा कति सदस्य भयो भने एउटा समूह गठन दर्ता हुन सक्छ? हल्ला नगरिदिनु होला, ग्रुप नम्बर 10 को पालो छ, तपाईँहरूको पालो आउँछ, उहाँहरूले बिगार्नु भयो भने। 30 सेकेन्ड समयलाई नि ख्याल गर्नुहोला।
25 जना।
सही जवाब 25 जना कम्तीमा हुनुपर्नेछ। 10मा 10, 10ले 10मा 10 ल्याएको छ। रोज्ने पालो ग्रुप नम्बर 11 लालीगुराँस बाख्रा पालन समूह।
37 नम्बर।
37 नम्बर प्रश्न गइसकेको छ।
33 नम्बर।
33 नम्बर प्रश्न यस प्रकार रहेको छ, यो पनि सजिलै छ, ध्यान दिएर सुन्नुहोला। कोसेबाली समूहमा पर्ने तर हावा भएको नाइट्रोजन स्तरीकरण गरेर माटोमा ल्याउन नसक्ने बाली कुन हो? हावामा भएको नाइट्रोजनलाई स्तरीकरण गरेर आफ्नो जरामा ल्याउन नसक्ने बालीको नाम के हो? कोसेबाली। कोसेबाली सबैले नाइट्रोजन ल्याउँछ, तर एउटा बाली त्यो छ जसले चाहिँ ल्याउन सक्दैन, त्यो बालीको नाम के हो?
बदाम।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 12लाई।
बोडी।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 13लाई।
राजमा।
सही जवाब राजमा यसको सही जवाब हो। 13ले 5 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्ने पालो ग्रुप नम्बर 12 को।
35।
35 नम्बर प्रश्न यस प्रकार रहेको छ, सजिलो प्रश्न परेको छ। फलफुलको राजा भनेर कुन फललाई जनाउँछ?
आँप।
सही जवाब आँप यसको सही जवाब थियो। 12ले 10 अङ्क जोड्न सफल भएको छ। रोज्ने पालो ग्रुप नम्बर 13 को।
13।
13ले 13 रोज्नु भएको छ। प्रश्न पनि सजिलो छ, ध्यान दिएर सुन्नुहोला, अलिकति लामो प्रश्न छ। पशुलाई आराम र आनन्द हुने, मूत्र चुहिनबाट जोगाउने, मूत्र सङ्कलन गर्न सजिलो हुने के परिवर्तनको उपलब्धि हो?
भकारो सुधार।
सही जवाब भकारो सुधार यसको सही जवाब थियो। 10मा 10, 13ले 10 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्ने पालो ग्रुप नम्बर 14 को।
49।
49 नम्बर प्रश्न यस प्रकार रहेको छ। पशु स्वास्थ्य तथा पशु नियमावली कहिले बनेको थियो? साल मात्रै भने पुग्छ, विक्रम सम्वतमा साल मात्रै भन्नुहोस्। पशु स्वास्थ्य तथा पशु नियमावली कहिले बनेको थियो?
विक्रम सम्वत 2063।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 15लाई।
विक्रम सम्वत 2043।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 16लाई।
विक्रम सम्वत 2045।
45 पनि गलत भयो। 17लाई जान्छ यो प्रश्न।
विक्रम सम्वत 2055।
गलत जवाब, पास हुन्छ 18लाई।
2025।
25 पनि गलत भयो। 19लाई।
विक्रम सम्वत 2056।
सही जवाब 2056 यसको सही जवाब थियो। नपताई नपताई दिनुभएको थियो तर मिलिहाल्यो। 5 19ले 5 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्ने पालो ग्रुप नम्बर 15 को।
15 कि 14?
30।
30 नम्बर प्रश्न यस प्रकार रहेको छ। चिनोलाई नेपालको कुन बालीको रूपमा चिनिन्छ? चिनोलाई नेपालको कुन बालीको रूपमा चिनिन्छ?
आफ्नो पालोमा बोल्नुहोस्।
खाद्य बाली।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 16लाई।
अन्नबाली।
गलत जवाब, पास हुन्छ 17लाई।
नगदे बाली।
गलत जवाब, पास हुन्छ 18लाई।
पास।
पास गरेको छ 19लाई।
खाद्य बाली, नगदे बाली।
गलत जवाब, पास हुन्छ 20लाई।
फलफुल बाली।
गलत जवाब, पास हुन्छ 21लाई। 15 सेकेन्ड समय। पास गरेको छ 22लाई।
तरकारी बाली।
फेरि भन्नुहोस्।
तरकारी बाली।
गलत जवाब, पास हुन्छ 23लाई।
कोसे बाली।
गलत जवाब, पास हुन्छ 24लाई।
पहाडी बाली।
गलत जवाब, पास हुन्छ 25लाई।
मकै बाली।
गलत जवाब, पास हुन्छ 26लाई।
पास।
पास गरेको छ 27लाई।
पास छैन।
27ले 28लाई पास गरेको छ।
झाल बाली।
गलत जवाब, 28ले 30लाई पास गरेको छ।
दलहन बाली।
गलत जवाब, पास हुन्छ 31लाई।
हिउँदे बाली।
गलत जवाब, पास हुन्छ 32लाई।
प्रश्न एकपटक।
चिनोलाई नेपालको कुन बालीको रूपमा चिनिन्छ?
खाद्यान्न बाली।
गलत जवाब, पास हुन्छ 1लाई।
बर्खे बाली।
गलत जवाब, पास हुन्छ 2लाई। गलत जवाब, 3लाई जान्छ यो प्रश्न।
यो बाली नै होइन।
गलत जवाब, पास हुन्छ 4लाई।
रैथाने बाली।
फेरि भन्नुहोस्।
रैथाने बाली।
सही जवाब, रैथाने बालीमा चिनोलाई लिइन्छ। नेपालका 9वटा बाली रैथाने बालीमा पर्छन्, त्यो मध्ये चिनो पनि एउटा हो। ग्रुप नम्बर 4ले 5 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्न पर्ने पालो ग्रुप नम्बर 16को।
28।
28 नम्बर प्रश्न यस प्रकार रहेको छ, निकै नै सजिलो छ। नेपालमा सबैभन्दा बढी खेती हुने तरकारी बाली कुन हो?
आलु।
सही जवाब, आलु यसको सही जवाब हो। नेपालमा धेरै खेती हुने तरकारी बाली आलु हो। 16ले 10 अङ्क प्राप्त गर्न सफल भएको छ। प्रश्न रोज्ने पालो ग्रुप नम्बर 17को।
3।
3 नम्बर प्रश्न।